स्थानीय खेलाडीहरूलाई मञ्च दिने प्रमुख उद्देश्यका साथ नयाँ बस्ती वेलफेयर सोसाइटीद्वारा आयोजित स्वर्गीय नरवीर इजम लिम्बू नकआउट खुल्ला भलिबल प्रतियोगिता आजदेखि रंगारंग कार्यक्रमबीच सुरु भयो। अगमसिंह गिरी उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा दिल्लीराम खनालको अध्यक्षतामा सम्पन्न उद्घाटन खेलमा प्रमुख अतिथि सभासद भूपेन्द्र छेत्री थिए भने विशिष्ट अतिथि विनय सुब्बा लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको विशेष उपस्थिति थियो। यसैबीच आजको पहिलो खेल खोप्रेल बनाम सोम कमानबीच भयो, जसमा खोप्रेल भलिबल दलले 3-2 सेटको अन्तरले विजयी बन्दै प्रतियोगिताको अघिल्लो चरणमा स्थान बनाएको छ। यस प्रतियोगितामा स्थानीय तथा नेपाल, कालेबुङ, मिरिक, मङ्पुका क्लबहरूले सहभागिता जनाएका छन्, जसमा राष्ट्रिय साथै अन्तर्राष्ट्रिय दल तथा खेलाडीहरूले अंशग्रहण गरेका छन्। फाइनल खेल 14 जनवरी 2026 माघे संक्रान्तिको दिन सम्पन्न हुनेछ।
बस्नुहुने मानिसहरूलाई हामी नयाँ बस्ती सोसाइटी खुल्ला हाते भकुण्डो स्वर्गीय नरवीर इजम खुल्ला हाते भकुण्डो प्रतियोगिताको पक्षबाट स्वागत जनाउँछौँ र नमस्कार गर्छौँ। र विगत वर्ष झैँ यस वर्ष पनि हाम्रो यो स्वर्गीय नरवीर इजम खुल्ला हाते भकुण्डो प्रतियोगिता आज तारिक 20 दिसम्बर 2025 देखि सुरु भयो र यस खेलमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रियका ख्यातिप्राप्त खेलाडीहरू यस वर्ष पनि जस्तै कालिम्पोङ, झापा, नेपाल, सिलगढी, कालिम्पोङ लगायत मिरिक, मङ्पु सम्पूर्ण वरिपरिका हाम्रो स्थानीय खेलाडीहरूले र दलहरूले भाग लिएको छन्। र हामी जसको फाइनल खेल चाहिँ आगामी 26 जनवरी 14 जनवरी 2026 को दिन माघे सङ्क्रान्तिको दिन एकदम भव्यताको साथमा हामी यहाँनिर फाइनल खेल खेलाउन गइरहेका छौँ। त्यसर्थ हजुरहरू सबै च्यानल हेरेर बस्नुहुने महानुभावहरूले कृपया गरी हजुरहरू यस खेलमा सहभागी भइदिन हुन र हामी यस खेलमा तपाईँहरूले पनि मनोरञ्जन लिन हुन हामी कमिटीको पक्षबाट विनम्र अनुरोध गर्छौँ।